हेलो साथीहरू, स्वागत छ फेरि पनि तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ हामी वाटर सप्लाई एन्ड सेनिटरी इन्जिनियरिङको र वाटर ट्रिटमेन्ट प्रोसेसको बारेमा पढ्नेछौँ है त। र water treatment process है त, ट्रिटमेन्ट प्रोसेस। ल ओके, जस्तै हामीले जुन अब वाटर सप्लाईको लागि जुन पानी हामीले सिलेक्ट गर्छौँ, त्यो सिलेक्ट गरेको पानीलाई त हामीले ट्रिटमेन्ट गर्नुपर्छ, किनभने त्यसमा चाहिँ अब सस्पेन्डेड पार्टिकल्सहरू हुन सक्छन्, त्यसको कलर राम्रो हुन सक्दैन होइन, त्यसपछि त्यसमा चाहिँ हाम्रो टर्बिडिटी हुनसक्छ। त्यो सबै कुराहरूलाई चाहिँ हामीले ट्रिटमेन्ट गरेर चाहिँ अनि बल्ल चाहिँ हामीले वाटर सप्लाई गर्छौँ। अब त्यो ट्रिटमेन्ट गर्ने प्रोसेसहरू के के हुन् भन्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ हाम्रो के छ भन्दा चाहिँ स्क्रिनिङ, ठीक छ। स्क्रिनिङ गर्छौँ हामीले। स्क्रिनिङ गरिसकेपछि हामीले के गर्छौँ, एरिएसन गर्छौँ, ठीक छ। स्क्रिनिङ पछि एरिएसन गर्छौँ। एरिएसन पछि हामीले के गर्छौँ भन्दा चाहिँ कोगुलेसन गर्छौँ। कोगुलेसन पछि हामीले के गर्छौँ, फ्लोकुलेसन गर्छौँ। अनि फ्लोकुलेसन गरिसकेपछि के हुन्छ, सेडिमेन्टेसन हुन्छ। सेडिमेन्टेसन पछि हाम्रो के हुन्छ, फिल्ट्रेसन हुन्छ। फिल्ट्रेसन पछि हाम्रो लास्ट प्रोसेस भनेको के हुन्छ, डिसइन्फेक्सन हुन्छ है त, डिसइन्फेक्सन। ओके, अब स्क्रिनिङ भनेको के हो भन्दाखेरि चाहिँ अब सुरुबाट जाउँ है त। स्क्रिनिङ, एरिएसन, कोगुलेसन अनि फ्लोकुलेसन, सेडिमेन्टेसन, फिल्ट्रेसन र डिसइन्फेक्सन। स्क्रिनिङ भनेको चाहिँ के हो भन्दा चाहिँ रिमुभल अफ फ्लोटिङ पार्टिकल्स है त। रिमुभल अफ फ्लोटिङ पार्टिकल्स। जुन पानीमा भएको जुन तैरेको पार्टिकल्सहरू हुन्छ, फ्लोटिङ पार्टिकल्स हो, त्यो फ्लोटिङ पार्टिकल्सहरूलाई रिमुभ गर्ने प्रोसेस भनेको चाहिँ के हो भन्दा चाहिँ स्क्रिनिङ हो है त। अब एरिएसन भनेको चाहिँ के हो, अब त्यो हामीले स्टेप वाइज हेरौँ। पहिला सुरुमा चाहिँ हामी के गरौँ भन्दाखेरि चाहिँ स्क्रिनिङमा जाउँ है त। ओके, पहिला सुरुमा हामी स्क्रिनिङबाट सुरु गरौँ। पहिला हुन्छ म सर भनिदिन्छु। एरिएसन भनेको चाहिँ हामीले फल ग्यासेसहरू जति पनि हुन्छ नि त्यो रिमुभ गर्ने प्रोसेस भनेको एरिएसन। कोगुलेसन भनेको नि छ, कोगुलेसन, फ्लोकुलेसन, सेडिमेन्टेसन, फिल्ट्रेसन अनि डिसइन्फेक्सन है त। वान बाई वान जाउँ है त। फर्स्टमा चाहिँ हाम्रो के छ भन्दा चाहिँ फर्स्ट प्रोसेस भनेको चाहिँ हाम्रो के छ भन्दा चाहिँ स्क्रिनिङ छ है त। अब फर्स्टमा चाहिँ हामीले के गर्नु पर्यो, स्क्रिनिङ गर्नु पर्यो, ठिक छ। अब स्क्रिनिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीले जुन जस्तै एउटा यस्तो जाली हुन्छ क्या, स्क्रिनिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यस्तो एउटा यस्तो जालीहरू हुन्छ क्या। अब यो जालीहरू हुन्छ, ठिक छ। अब जालीहरू भइसकेपछि अब हामीले चाहिँ यो पानीलाई चाहिँ वाटरलाई चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ यो जालीहरूबाट पास गर्छौँ, ठिक छ। वाटरलाई जालीहरूबाट पास गऱ्यौँ भने वाटरमा त के हुन्छ, फ्लोटिङ पार्टिकल्सहरू हुन्छ। त्यो पार्टिकल्सहरू यहाँ यसरी रिटेन भएर बस्छ अनि जुन प्योर वाटर छ त्यो चाहिँ के हुन्छ, यताबाट पास हुन्छ, ठिक छ। त्यो प्रोसेस भनेको चाहिँ स्क्रिनिङ हो। स्क्रिनिङको मेन अब्जेक्टिभ भनेको चाहिँ पानीमा भएको जुन फ्लोटिङ पार्टिकल्सहरू हुन्छ तिनीहरूलाई चाहिँ के गर्ने, रिमुभ गर्ने प्रोसेस हो, ठिक छ। ओके, अनि यहाँबाट गएको पानीहरू एकदम प्योर वाटर हुन्छ भन्ने होइन। अब यसमा पनि त एकदम सानो पार्टिकल्सहरू, कोलाइडल पार्टिकल्सहरू, सस्पेन्डेड पार्टिकल्सहरू पनि हुन्छन्। त्यो कुराहरू पनि हामीले फर्दर ट्रिटमेन्ट गर्नुपर्छ है त। जस स्क्रिनिङ भनेको चाहिँ रिमुभल अफ के हो भन्दा चाहिँ फ्लोटिङ पार्टिकल है त। रिमुभल अफ फ्लोटिङ पार्टिकल्स है त, फ्लोटिङ पार्टिकल्स है त। स्क्रिनिङ गर्दाखेरि हेड लस पनि हुन्छ है। जस्तै सपोज यो पानी छ, ठिक छ, यो वाटर छ। वाटर भइसकेपछि के हुन्छ भन्दा चाहिँ सपोज यो बेस छ होइन, यहाँबाट यसरी वाटरहरू चाहिँ के भइरहेको छ भन्दा चाहिँ र वाटरहरू चाहिँ यहाँबाट स्क्रिनिङबाट के भइरहेको छ, पास भइरहेको छ। सपोज यो भनेको हाम्रो र वाटरहरू हुन्, ठिक छ, र वाटर। अनि यो भनेको चाहिँ हाम्रो स्क्रिन मतलब स्क्रिनर हो होइन, स्ट्रेनर भनौँ न, स्ट्रेनर हो, ठिक छ। अनि यो स्ट्रेनरबाट चाहिँ, स्ट्रेनर भनेको जाली हो है। अब यो र वाटरको हाइट सपोज H1 छ, ठिक छ। अब हामीले यो र वाटरलाई चाहिँ यो स्ट्रेनरबाट पास गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको यो वाटरको हाइट लस, हेड लस हुन्छ है। मतलब यसको H2 भनेको चाहिँ योभन्दा कमै आउँछ। यहाँ चाहिँ के हुन्छ, हेड लस हुन्छ। हेड लस भनेको H1 minus H2 के हुन्छ, यहाँ सर्टेन हेड लस हुन्छ, ठिक छ। त्यही भएर हामीले हेड लसको कुरा पनि ख्याल गर्नु पऱ्यो। अनि यसको भेलोसिटी भनेको चाहिँ नर्मली हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ त्यही भएर हामीले यसको velocity through the screen should not be more than होइन। अब यो velocity through the screen, velocity through the screen, velocity through the screen, through the screen Should not be more than, ठिक छ, should not be more than भन्दा चाहिँ 0.8 देखि 1 मिटर पर सेकेन्डभन्दा बढी हुनु हुँदैन, ठिक छ। ल, यो भनेको चाहिँ हाम्रो स्क्रिनिङको बारेमा थियो है त। अब स्क्रिनिङको चाहिँ हाम्रो नेक्स्ट टपिक रहेको छ एरिएसन है त। स्क्रिनिङ पछि हाम्रो नेक्स्ट टपिक रहेको छ एरिएसन। सेकेन्डमा छ हाम्रो एरिएसन, AERATION, aeration है त। अब एरिएसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ वाटर जुन र वाटर हुन्छ, र वाटरमा चाहिँ हाम्रो फल ग्यासेसहरू पनि हुन्छन् है त। Raw water aeration is the process of removing the foul gas, FOUL, foul gases like के भन्दा चाहिँ hydrogen sulphide H2S, comma carbon dioxide CO2 etcetera from the water, etcetera from the water, etcetera from the water by the addition of oxygen molecule, addition of oxygen molecule, ठिक छ। मोलिक्युल जसलाई चाहिँ हामीले डिजल्भ अक्सिजन पनि भन्छौँ है, डिजल्भ अक्सिजन पनि भन्छ है त, डिजल्भ अक्सिजन। अब हेरौँ है त के हुन्छ भन्दाखेरि चाहिँ जस्तै सपोज अब एरिएसन प्रोसेसमा के अब हामीले के गर्ने भन्दाखेरि चाहिँ अब एरिएसन प्रोसेसमा धेरै प्रोसेसहरू छन्, त्योमध्ये एकदम मोस्ट फेमस नेपालमा पनि युज भएको प्रोसेस भनेको चाहिँ क्यास्केड एरिएटर है त। अब यहाँबाट चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यसरी पानीलाई चाहिँ माथि पठाउने है त, र वाटरलाई चाहिँ यसरी माथि पठाउने। अब यहाँ यो वाटरलाई चाहिँ यसरी यहाँबाट पठायौँ भने के हुन्छ, यो यहाँ ठोकिएर यसरी यसरी जान्छ, यो यहाँ ठोकिएर यसरी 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 पास भएर जान्छ, ठिक छ। यहाँबाट चाहिँ हामीले वाटरलाई चाहिँ यसरी स्टेपमा पठाउने, ठिक छ। यसलाई चाहिँ हामीले के भन्छौँ, फिगर क्यास्केड एरिएटर है त। ल, अब यसमा के हुन्छ भन्दा चाहिँ जस्तै यो एरिएसन प्रोसेस भनेको चाहिँ फल ग्यासेसहरूलाई हटाउने, फल ग्यासेसहरूलाई हटाउनको लागि हामीले के गर्नुपर्छ, वाटरलाई इन्टिमेट कन्ट्याक्ट गराउनुपर्छ। केसँग भन्दाखेरि चाहिँ मतलब त्यो के अरे सराउन्डिङसँग हामीले इन्टिमेट कन्ट्याक्ट गराउनुपर्छ। त्यसको लागि हामीले के गर्ने भन्दाखेरि चाहिँ वाटरलाई यसरी पास गराउने अनि यस्तै स्टेपमा चाहिँ यसलाई ठोक्काउने, ठिक छ। जस्तै यहाँबाट यहाँ ठोकिन्छ, त्यसपछि फल ग्यासहरू रिमुभ हुन्छ, अनि यहाँबाट चाहिँ अक्सिजन चाहिँ इन्टर हुन्छ, फेरि यहाँ ठोकिन्छ, फेरि यहाँ ठोकिन्छ, यसरी रिमुभ भएर चाहिँ हाम्रो वाटरलाई के अरे वाटरलाई चाहिँ फल ग्यासबाट रिमुभ गर्ने प्रोसेस भनेको चाहिँ यो एरिएसन प्रोसेस हो। अनि यसमा चाहिँ हामीले यो क्यास्केड एरिएटर भनेको चाहिँ नर्मली बढी युज भएको पाइन्छ है त। ओके, अब यसपछि चाहिँ हाम्रो नेक्स्ट के छ भन्दा चाहिँ सेडिमेन्टेसन छ है त। अब हेर्ने है त, अब सेडिमेन्टेसन छ है त। अब नेक्स्टमा चाहिँ मैले सेडिमेन्टेसनको कुरा गर्छु है त थोरै। अब सेडिमेन्टेसन भनेको चाहिँ के हो भन्दा चाहिँ सेडिमेन्टेसन भनेको चाहिँ अब सेडिमेन्टेसनमा के हुन्छ भन्दाखेरि चाहिँ सस्पेन्डेड पार्टिकल्सहरूलाई चाहिँ हामीले रिमुभ गर्ने प्रोसेस भनेको सेडिमेन्टेसन प्रोसेस हो है त। It is the process of removing the suspended पार्टिकल्सहरूलाई remove गर्ने प्रोसेस हो। अब सस्पेन्डेड पार्टिकल्सहरू चाहिँ सपोज यो जुन एउटा के अरे सेडिमेन्टेसन ट्याङ्क छ, ठिक छ। अब हामीले यहाँ चाहिँ यो र वाटरहरूलाई चाहिँ होइन एरिएसन पछि जुन हाम्रो वाटरहरू आउँछ त्यसलाई चाहिँ हामीले यो सेडिमेन्टेसन ट्याङ्कमा लिएर आयौँ, ठिक छ। यसरी हामीले यसलाई चाहिँ सेडिमेन्टेसन ट्याङ्कमा यसरी लिएर आयौँ, ठिक छ। अब सेडिमेन्टेसन ट्याङ्कमा लिएर आइसकेपछि अब यहाँ हामीले यसलाई सेडिमेन्टेसन ट्याङ्कबाट पानी लिएर आइसकेपछि अब यो जुन पानी हुन्छ यो पानीमा जुन सस्पेन्डेड पार्टिकल्सहरू हुन्छ, ठिक छ, यो जुन सस्पेन्डेड पार्टिकल्सहरू पानीमा हुन्छ यो सस्पेन्डेड पार्टिकल्सहरू के हुन्छ भन्दाखेरि चाहिँ सस्पेन्डेड पार्टिकलहरू तल सेटल हुन खोज्छ, ठिक छ। सस्पेन्डेड पार्टिकलहरू तल यसरी सेटल हुन खोज्छ, ठिक। कुनै अब यहाँ सस्पेन्डेड पार्टिकल्सहरू यसरी पानी तल आएर के हुन्छ, सेटल भएर बस्छ, ठिक छ।
तर जुन अब सबै सबै पार्टिकल्सहरू तल सेटल हुँदैन नि त, कुनै कुनै पार्टिकल्स त अझै पनि यहाँ रहेको हुन्छ नि त, जुन पानीमै रहेको हुन्छ। एकदम सानो साइजको पार्टिकल्सहरू जुन अझै पानीमा रहेको हुन्छ, त्यस्तो खालको पार्टिकल्सहरूलाई हामीले रिमुभ गर्नुको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले त्यसमा स्पेसल ट्रिटमेन्ट गर्नुपर्छ क्या। अनि यो सबै सेटल भइसकेपछि यताबाट चाहिँ हाम्रो के हुन्छ, अर्को वाटर चाहिँ अब यो सेटल भइसकेपछि अर्को वाटर चाहिँ हामीले यताबाट के गर्छौँ, यहाँ यो सबै पार्टिकल्सहरूलाई यहाँ ट्याङ्कमा पठाउँछौँ। ट्याङ्कमा पठाइसकेपछि पार्टिकल्सहरू, सस्पेन्डेड पार्टिकल्सहरू सेटल हुन्छन्। अनि यताबाट चाहिँ यो सेडिमेन्टेसन ट्याङ्कबाट यताबाट चाहिँ आउटलेटबाट चाहिँ पानीहरू जान्छन्, ठिक छ। जाने प्रोसेस यो हो, इनलेट प्रोसेस यो हो, ठिक छ। इनलेट भनेको यहाँबाट हुन्छ र आउटलेट भनेको चाहिँ यहाँबाट हुन्छ। तर बट अब यसमा सबै पार्टिकलहरू सेटल हुन्छ भन्ने त हुँदैन नि त, कुनै कुनै पार्टिकल्सहरू त रहन्छन्। हो, त्यो पार्टिकल्सहरूलाई चाहिँ हामीले फर्दर ट्रिटमेन्ट गर्नुपर्छ तिनीहरूलाई सेटल गराउनुको लागि, ठिक छ। अब त्यो फर्दर प्रोसेस भनेको चाहिँ हाम्रो के हो भन्दा चाहिँ कोगुलेसन प्रोसेस हो, ठिक छ। कोगुलेसन प्रोसेस भनेको चाहिँ सस्पेन्डेड पार्टिकल्सहरूलाई सेटल गराउने अर्को प्रोसेस भनेको कोगुलेसन प्रोसेस हो है त। कोगुलेसन प्रोसेसमा के गर्छौँ भन्दा चाहिँ हामीले कोगुलेन्ट एड गर्छौँ, एउटा केमिकल। कोगुलेन्ट भनेको एउटा केमिकल हुन्छ, त्यो केमिकल के गर्छौँ हामीले यसमा पानीमा हाल्छौँ। पानीमा हालिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ कोगुलेसन भनेको चाहिँ एउटा केमिकल हो, ठिक छ। केमिकल हो which is added in water, which is added in water, ठिक छ, which is added in water to remove the to settle the suspended particles है त। सस्पेन्डेड पार्टिकलहरूलाई सेटल गर्नको लागि हामीले जुन के कोगुलेन्ट हाल्छौँ त्यसलाई चाहिँ हामीले के भन्छौँ, कोगुलेसन प्रोसेस भन्छौँ है त। अब कोगुलेसन प्रोसेसमा चाहिँ, ठिक छ, अब कोगुलेसन प्रोसेसमा चाहिँ धेरै धेरै खालको अब कोगुलेन्टहरू युज गर्छौँ होइन। त्यसमध्ये हामीले मोस्टली युज गर्ने कोगुलेन्ट भनेको चाहिँ एलम युज गर्छौँ है त। एलम भन्ने यो कोगुलेन्ट चाहिँ हामीले मोस्टली युज गर्छौँ, is mostly used for the water treatment, mostly use for the water treatment है त, use for the water treatment। Water ट्रिटमेन्टको लागि चाहिँ मोस्टली युज हुने भनेको चाहिँ हाम्रो यो कोगुलेन्ट हो है त। Treatment, alum is mostly use for the water treatment। Alum चाहिँ हामीले मोस्टली युज गर्छौँ वाटर ट्रिटमेन्टको लागि, ठिक छ। अब एलम हामीले मोस्टली युज गरिसकेपछि वाटर ट्रिटमेन्टको लागि अनि अर्को एउटा हुन्छ आइरन। आइरन पनि हामीले एफई साल्ट भन्ने हुन्छ, त्यो पनि हामीले युज गर्न सक्थ्यौँ। तर बट त्यसमा के हुन्छ भन्दा चाहिँ त्यो हामीले युज गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दा चाहिँ पानीमा कलर आउँछ कि। अब यो एलमले कसरी काम गर्छ भन्दाखेरि चाहिँ त्यो कुरा छोडिदिउँ होइन आइरनको, अब एलमको पढौँ होइन। एलमले चाहिँ कसरी काम गर्छ भन्दा चाहिँ एलमको जुन बाहिरी सर्फेस हुन्छ नि, एकदम स्टिकी सर्फेस हुन्छ क्या। जब हामीले यो एलम भन्ने केमिकल हामीले पानीमा हालिदिन्छौँ, हाल्ने बित्तिकै यसको बाहिरी सर्फेस एकदम स्टिकी सर्फेस हुन्छ क्या। अनि यसले के गर्छ भन्दाखेरि चाहिँ अब यहाँ हामीले केमिकल यो एलम हामीले यो ट्याङ्कमा हालिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ यसको बाहिरी सर्फेस एकदम स्टिकी हुन्छ। अनि हालिसकेपछि चाहिँ हामीले यहाँबाट यसरी यो एगिएटरले चाहिँ हामीले यसलाई के गरिदिन्छौँ, घुमाइदिन्छौँ, रोटेट गरिदिन्छौँ अनि फास्ट रोटेट गर्छौँ है। यसमा चाहिँ हामीले के गर्छौँ, फास्ट रोटेसन गर्छौँ, ठिक छ। फास्ट रिभोल्युसन भनौँ न, रोटेसन हुँदैन, फास्ट रिभोल्युसन। यसरी घुमाउँछौँ यो एगिएटरलाई चाहिँ। यो एगिएटरलाई चाहिँ के गर्छौँ, फास्ट घुमाउँछौँ है त। एगिएटरलाई चाहिँ के गर्छौँ, फास्ट घुमाउँछौँ। फास्ट घुमाइसकेपछि के हुन्छ भन्दा चाहिँ जति पनि सस्पेन्डेड पार्टिकल हुन्छ यसको बाहिरी आउटर सर्फेसमा यसरी ठोक्किन्छन् क्या, यसरी चप्किन्छन् क्या। अनि चप्किसकेपछि के हुन्छ भन्दा चाहिँ अलि यो हेभी पार्टिकल बन्छ। हेभी पार्टिकल भइसकेपछि तल सेटल हुन्छ, ठिक छ। यो भनेको चाहिँ हाम्रो के हो भन्दा चाहिँ कोगुलेसन हो, ठिक छ। कोगुलेसनमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ कोगुलेसनमा चाहिँ हामीले यो केमिकल हाल्छौँ अनि मिक्स गरिदिन्छौँ, फास्ट मिक्सिङ गर्छौँ, ठिक छ। फास्ट मिक्सिङ गरेपछि अब कोगुलेसन र फ्लोकुलेसन एउटै कुरा हो होइन, मैले एकैचोटि भन्दै पनि हुन्थ्यो। अब फ्लोकुलेसन भनेको चाहिँ, अब फ्लोकुलेसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर्मेसन अफ फ्लक्स हुन्छ है त। फर्मेसन अफ फ्लक्स हुन्छ, फर्मेसन अफ यसमा चाहिँ के हुन्छ, फ्लक्सको फर्मेसन हुन्छ, ठिक छ। एफएलसिएस फ्लक्स हुन्छ है। यसमा चाहिँ हाम्रो के हुन्छ, फ्लक्सको फर्मेसन हुन्छ, फर्मेसन अफ फ्लक्स, एफएलओसिएस, फ्लक्सको फर्मेसन हुन्छ। फ्लक्सको फर्मेसन भनेको यही फर्मेसन हुने हो, ठिक छ। यो जुन अब यो हामीले केमिकल हालिसकेपछि जुन सस्पेन्डेड यो जुन पार्टिकलहरू, सस्पेन्डेड पार्टिकलहरू जुन जम्मा भएर एउटा ठुलो पार्टिकल बन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ फ्लक्स भन्छौँ। अनि यो फ्लक्स भइसकेपछि हामीले के गर्छौँ, यसमा चाहिँ slow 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 mixing गर्छौँ यसमा चाहिँ। अब यसमा चाहिँ हामीले एगिएटरलाई चाहिँ एकदम सुस्तरी घुमाउँछौँ यो फ्लोकुलेसन प्रोसेसमा, ठिक छ। स्लो मिक्सिङ गर्छौँ। अनि स्लो मिक्सिङ गरिसकेपछि के हुन्छ, यहाँ यो तल के हुन्छ, सेटल हुन्छ, ठिक छ। अनि सेटल भइसकेपछि अनि हामीले पानी यसरी आउटलेटमा पठाउँछौँ, ठिक छ। अनि अनि हामीसँग चाहिँ अब सेडिमेन्टेसन ट्याङ्क, अब सेडिमेन्टेसन टेन्सन, हामीसँग दुईवटा सेडिमेन्टेसन ट्याङ्क हुन्छ, एउटा प्लेन सेडिमेन्टेसन, अर्को sedimentation with coagulant. Plain sedimentation भनेको जुन नर्मल सेडिमेन्टेसन, जुन केमिकल नहालिकनको जुन सेडिमेन्टेसन ट्याङ्क हुन्छ त्यो भनेको प्लेन सेडिमेन्टेसन भयो। सेडिमेन्टेसन विथ कोगुलेसन भनेको चाहिँ कोगुलेन्ट हालिसकेपछिको जुन सेडिमेन्टेसन हुन्छ त्यो भनेको सेडिमेन्टेसन विथ कोगुलेन्ट हो है त। ल ठिक छ, I think यो प्रोसेसहरू बुझियो होला, कोगुलेसन, फ्लोकुलेसन र सेडिमेन्टेसन भनेको बुझिन्छ होला है त। सेडिमेन्टेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ sedimentation is done to remove the suspended particles from the water होइन। सस्पेन्डेड पार्टिकल्सहरूलाई रिमुभ गर्नको लागि के हुन्छ भन्दाखेरि चाहिँ सेडिमेन्टेसन गरिन्छ। सेडिमेन्टेसन भनेको सस्पेन्डेड पार्टिकलहरू तल सेटल हुने प्रोसेस भनेको सेडिमेन्टेसन प्रोसेस हो। त्यसपछि कोगुलेसन र फ्लोकुलेसन दुईवटा कुरा हुन्छ, ठिक छ। ल ओके, यति कुरा पनि बुझिन्छ होला। अब यति पछि हाम्रो नेक्स्ट प्रोसेस के छ भन्दाखेरि चाहिँ फिल्ट्रेसन छ है त। नेक्स्ट प्रोसेस भनेको हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ फिल्ट्रेसन है त। फिल्ट्रेसन। अब फिल्ट्रेसनमा के हुन्छ भन्दाखेरि चाहिँ फिल्ट्रेसन भनेको चाहिँ अब जुन हामीले सेडिमेन्टेसन पछि जुन र वाटर आउँछ नि होइन, त्यसमा अझ फर्दर पार्टिकल्सहरू हुन सक्छन् होइन, त्यसलाई चाहिँ अझ हामीले चाहिँ ट्रिटमेन्ट गरेर पठाउनु पर्ने हुन्छ। त्यो भनेको चाहिँ त्यो प्रोसेस भनेको चाहिँ फिल्ट्रेसन प्रोसेस हो। अब फिल्ट्रेसन प्रोसेसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ फिल्ट्रेसन प्रोसेसमा चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अब फिल्ट्रेसन प्रोसेसमा चाहिँ अब हामीसँग दुईवटा टाइप अफ फिल्ट्रेसन हुन्छ है। एउटा भनेको स्लो फिल्टर र अर्को भनेको चाहिँ ऱ्यापिड फिल्टर, ठिक छ। Rapid filter. अब यो कुरालाई चाहिँ हामीले के गरौँ भन्दाखेरि चाहिँ डिफ्रेन्स बिट्विनबाट बुझौँ होइन, त्यसरी चाहिँ सजिलो हुन्छ है। स्लो फिल्टर र ऱ्यापिड फिल्टरलाई चाहिँ हामीले के गरौँ भन्दाखेरि चाहिँ डिफ्रेन्स बिट्विनबाट हामीले पढ्नु बुझ्ने कोसिस गरौँ है त। ओके, यतापट्टि चाहिँ स्लो फिल्टर लेख्छु, स्लो स्यान्ड फिल्टर लेख्छु होइन, यतापट्टि चाहिँ स्लो स्यान्ड फिल्टर र यतापट्टि चाहिँ हाम्रो के हुन्छ ऱ्यापिड फिल्टर हुन्छ है त। ओके, यतापट्टि चाहिँ हाम्रो के हुन्छ ऱ्यापिड फिल्टर हुन्छ है त। ल अलिक ठुलो भयो यसलाई मेटाइदिउँ। ल अब स्लो स्यान्ड फिल्टरमा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो फिल्टर मिडिया के हुन्छ, यसमा filter media is smaller है त। यसमा जुन हाम्रो फिल्ट्रेटिङ हाम्रो मिडियम हुन्छ त्यो चाहिँ एकदम सानो हुन्छ। जस्तै सपोज यसमा चाहिँ हामीले कस्तो खालको फिल्टर युज गर्छौँ भन्दाखेरि चाहिँ म यहाँ बुझाइदिन्छु है त, यता माथि लेखिदिन्छु। जस्तै सपोज भनेको चाहिँ यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ तलपट्टि चाहिँ हामीले ग्राभलहरू राख्छौँ है त, यसरी ग्राभलहरू राख्छौँ। अनि ग्राभलले खासमा त्यस्तो केही काम गर्ने होइन, जस्ट यसले चाहिँ माथिको जुन स्यान्डहरू हुन्छ यो स्यान्डलाई चाहिँ के गर्ने हो भन्दाखेरि चाहिँ सपोर्ट गर्ने काम मात्र गर्छ है। यसको माथि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यसरी स्यान्डहरू राख्छौँ है त। यो भनेको चाहिँ हाम्रो सपोज ग्राभल हो, ठिक छ। यसको माथि चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ यसरी स्यान्डहरू राख्छौँ, ठिक छ। यसको माथि चाहिँ हामीले स्यान्डहरू राख्छौँ। अब हामीले के गर्ने भन्दा चाहिँ यहाँबाट हामीले यसरी पानी वाटरहरू एड गर्छौँ, ठिक छ। यहाँबाट हामीले के गर्छौँ भन्दा चाहिँ वाटर एड गर्छौँ। अब वाटर एड गरेपछि के हुन्छ भन्दाखेरि चाहिँ वाटरमा त सस्पेन्डेड पार्टिकल्सहरू हुन सक्छन्, माइक्रो अर्ग्यानिजम्सहरू हुन सक्छन्। त्यो माइक्रो अर्ग्यानिजम्सहरू चाहिँ यो स्यान्डहरूबाट पास हुन्छ होइन। अनि अब यिनीहरूको के हुन्छ, फिल्ट्रेटिङ मिडिया एकदम सानो हुन्छ, एकदम कम हुन्छ होइन, यो ग्याप चाहिँ एकदम कम हुन्छ। अनि यहाँ चाहिँ के हुन्छन् तिनीहरू चाहिँ जुन माइक्रो अर्ग्यानिजम्स अथवा चाहिँ माइक्रो अर्ग्यानिजम्स अथवा अर्ग्यानिक म्याटरहरू सबै के हुन्छ यहाँ इन्ट्र्याप भएर बस्छन्, ठिक छ। यसरी इन्ट्र्याप भएर बस्छन्। अब इन्ट्र्याप भएर बसिसकेपछि के हुन्छ भन्दा चाहिँ अब यहाँ माइक्रो अर्ग्यानिजम्सहरू पनि बसेको हुन्छन्। अनि त्यसपछि अब माइक्रो अर्ग्यानिजम्स पनि बसेको हुन्छ, अर्ग्यानिक म्याटर्सहरू पनि बसेको हुन्छ। अनि त्यसपछि यहाँबाट सुस्त चाहिँ वाटरहरू यसरी पास भएर अनि हामीले यताबाट फाइनली पानी यसरी हामीले पिउँछौँ होइन। घरमा यस्तो पहिला पहिला हुन्थ्यो होइन। अनि यहाँबाट चाहिँ पानी हामीले यसरी फिल्टर यहाँबाट चाहिँ पानी पास हुन्छ। अनि त्यसपछि हामीले यहाँबाट यो वाटर चाहिँ हामीले पिउँथ्यौँ होइन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ फिल्टर रेट, फिल्ट्रेटिङ रेट भनेको एकदम कम हुन्छ क्या। फिल्टर हुने रेट भनेको यसमा एकदमै कम हुन्छ हो। यसमा चाहिँ फिल्ट्रेटिङ रेट भनेको चाहिँ के हुन्छ, फिल्ट्रेटिङ रेट भनेको चाहिँ एकदम कम हुन्छ।
वाटरको जुन डिस्चार्ज हुन्छ, एकदम कम हुन्छ यसमा, होइन? अब यसमा चाहिँ के हुन्छ? डिस्चार्ज बढी हुन्छ। यसमा चाहिँ फिल्टर मिडिया is के हुन्छ? लार्ज हुन्छ है त। Filter media is large, filter media is large as compare to the slow sand filter। अनि त्यसपछि अब यसमा चाहिँ अर्को के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो अब जब यसमा चाहिँ अलिक ढिलो फिल्टर हुन्छ, यसमा चाहिँ अलिक फास्ट फिल्टर हुन्छ, किनभने फिल्टर मिडिया साइज एकदम ठुलो छ। त्यही भएर यहाँ सजिलो छिटो छिटो छिरेर छिटो छिटो पास हुन्छ, होइन? अब यसमा चाहिँ अर्को एउटा कुरा के हुन्छ भन्दाखेरि चाहिँ अब यसमा यसलाई धेरै टाइम भइसकेपछि चाहिँ यहाँ एउटा लेयर बनेर बस्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ? स्म्युल्डेक लेयर भन्छौँ। SMULTZDECKE, स्म्युल्सडेक लेयर भएर फर्म भएर बस्छ, ठिक छ? अब यो स्म्युल्सडेक लेयर भनेको चाहिँ कस्तो खालको लेयर हो भन्दाखेरि चाहिँ यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ माइक्रो अर्गेनिजम्सहरू पनि हुन्छन् र यसमा चाहिँ माइक्रो अर्गेनिजम्सहरू पनि हुन्छन् र यसमा चाहिँ के हुन्छन्? अर्ग्यानिक म्याटरहरू पनि हुन्छन्। अब जब माइक्रो अर्गेनिजम यहाँ बस्छ, यहाँ अर्ग्यानिक म्याटर पनि आउँछ। यो माइक्रो अर्गेनिजमले अर्ग्यानिक म्याटरलाई खाइदिन्छ। यहाँ जति पनि माइक्रो अर्गेनिजम्सहरू हुन्छन्, त्यो माइक्रो अर्गेनिजम्सहरूले अर्ग्यानिक म्याटरहरूलाई खाइदिन्छन्। खाइदिइसकेपछि के हुन्छ? यहाँबाट पानी के हुन्छ? यसरी खाइदिइसकेपछि यहाँ लेयर बनेर बस्छ क्या। यो स्मिल्सडेक लेयर भएर बस्छ। अनि त्यो लेयर भइसकेपछि अझ धेरै टाइम भइसकेपछि हामीले अब्जर्भ पनि गर्छौँ, होइन? धेरै टाइम भइसकेपछि फिल्टर एकदम सुस्त फिल्टर हुन्छ क्या। त्यो फिल्टर हुनुको कारण के हो भन्दा चाहिँ यो स्मुल्सडेक लेयर हो क्या। यो लेयर के हुन्छ? यहाँ यसरी बस्दिन्छ। यो लेयरभित्र के हुन्छ? अर्ग्यानिक म्याटरहरू पनि हुन्छन्, माइक्रो अर्गेनिजम्सहरू पनि हुन्छन्। माइक्रो अर्गेनिजमहरू यसरी रिटेन भएर बसेका हुन्छन्। अनि त्यहाँ जति पनि अर्ग्यानिक म्याटरहरू आउँछ, त्यो अर्ग्यानिक म्याटरहरूलाई माइक्रो अर्गेनिजम्सले खाइदिन्छन्। अनि अझ प्योर पानी आउँछ, होइन? यहाँबाट निस्केको पानी अझ राम्रो पानी हो। अब तर के हुन्छ? फिल्टर रेट एकदम कम हुन्छ। त्यही भएर हामीलाई यसलाई चाहिँ साफ गर्नुपर्छ कि यो जुन स्म्युल्सडेक लेयर छ, यसलाई चाहिँ रिमुभ गर्नुपर्छ, होइन? अब कति महिनामा चाहिँ हामीले यसलाई रिमुभ गर्छौँ भन्दा चाहिँ every 4 to 3 to 4 month भनौँ न। एभ्री 3 टु 4 मन्थमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ 3 टु 4 मन्थमा चाहिँ के हुनुपर्छ? क्लिनिङ गर्नुपर्छ, ठिक छ? क्लिनिङ। अनि क्लिनिङ बाई के गर्ने? स्क्र्यापिङ गरेर है त। स्क्र्यापिङ गरेर चाहिँ हामीले के गर्छौँ? यसलाई रिमुभ गर्छौँ। यो लेयरलाई चाहिँ स्क्र्यापिङ गरेर हामीले रिमुभ गर्छौँ, ठिक छ? अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ cleaning is done in every, sorry, 24 hours, 24 घन्टामा अथवा चाहिँ 1 टु 2 डेजमा हामीले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ सफा गर्नुपर्छ। अनि बाई के भन्छौँ हामीले? ब्याक वासिङ भन्छौँ, ठिक छ? ब्याक वासिङ भन्छौँ। ब्याक वासिङ गरेर चाहिँ हामीले के गर्छौँ? क्लिनिङ गर्छौँ। ओके, ऱ्यापिड स्यान्ड फिल्टर र स्लो स्यान्ड फिल्टरको बारेमा बुझिन्छ होला है त। ल है, त्यति कुरा नै हो है त। यो यसमा चाहिँ स्क्र्यापिङ गरेर, यसमा चाहिँ ब्याक वासिङ गरेर हामीले क्लिनिङ गर्छौँ। हाई हुन्छ, कम हुन्छ। अनि यो स्मुल्सडेक लेयर फर्म भएको हुन्छ। अनि यति यति कुरा बुझ्यौँ भने चाहिँ I think हामीलाई यो पुग्छ है त फिल्ट्रेसन पछि। अब फिल्ट्रेसन पछि हाम्रो लास्टमा के छ भन्दाखेरि चाहिँ, अब फिल्ट्रेसन पछि हामीसँग के छ भन्दाखेरि चाहिँ फिल्ट्रेसन पछि हामीसँग छ डिसइन्फेक्सन छ है त। डिसइन्फेक्सन छ। डिसइन्फेक्सन भनेको चाहिँ रिमुभल अफ डिसइन्फेक्सन है त। डिसइन्फेक्सनबाट बच्नु भनेको चाहिँ डिसइन्फेक्सन भनेको चाहिँ के हो भन्दा चाहिँ रिमुभल अफ प्याथोजन्स है त। प्याथोजन्सहरूलाई, पानीमा भएको जति पनि प्याथोजन्सहरू हुन्छ, यिनीहरूलाई चाहिँ के गर्ने? रिमुभ गर्ने। रिमुभ गर्ने प्रोसेस के के हो भन्दाखेरि चाहिँ प्रोसेस भनेको बाई बोइलिङ, पानी तताएर, ठिक छ, अथवा चाहिँ बाई युभी रेज है त, युभी रेज।